नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 15, आसाले ल्याएको धार्मिक सुधार, पद 1। अनि परमेश्वरका आत्मा योदेदका छोरा अजर्याह माथि आउनुभयो। 2। अनि तिनी आसालाई भेट्न निस्के र उनलाई भने, हे आसा, हे आसा, यहूदा र बिन्यामिन मेरो कुरा सुन। जबसम्म तिमीहरू परमप्रभुको साथमा छौ तबसम्म उहाँ तिमीहरूको साथमा हुनुहुन्छ, अनि तिमीहरूले उहाँको खोजी गर्यौ भने उहाँ तिमीहरूद्वारा भेट्टाइनु हुनेछ, तर तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले तिमीहरूलाई त्याग्नु हुनेछ। 3। अनि धेरै दिनसम्म इस्राएलले सत्य परमेश्वर बिना, सिकाउने पुजारी बिना र व्यवस्था बिना थियो। 4। तर जब उनीहरू आफ्नो सङ्कष्टमा परमप्रभु इस्राएलका परमेश्वर कहाँ फर्के र उहाँको खोजी गरे, तब उहाँ उनीहरूद्वारा भेट्टाइनु भयो। 5। अनि ती दिनहरूमा न बाहिर जानेलाई न भित्र आउनेलाई शान्ति थियो, तर देश देशका सबै बासिन्दाहरूमाथि ठूला ठूला व्याकुलता आइपरेका थिए। 6। अनि एउटा जाति अर्को जातिद्वारा र एउटा सहर अर्को सहरद्वारा नाश गरिन्थ्यो, किनभने परमेश्वरले सब प्रकारको विपत्तिद्वारा तिनीहरूलाई व्याकुल पार्नु भएको थियो। 7। यसकारण बलिया हौ र तिमीहरूका हातहरू कमजोर नहुन्, किनकि तिमीहरूको कामको प्रतिफल दिइनेछ। 8। अनि जब आसाले यी कुराहरू र भविष्यवक्ता ओदेदको भविष्यवाणी सुने, तब उनले हिम्मत बाँधे अनि सारा यहूदा देश र बेन्यामिन देशबाट साथै आफूले कब्जा गरेका एफ्राइमको पहाडी देशका सहरबाट ती घृणित मूर्तिहरू हटाइदिए र परमप्रभुको दलानको सामु भएको परमप्रभुको वेदी नयाँ तुल्याए। 9। अनि उनले सारा यहूदा र बिन्यामिनलाई साथै उनीहरूसित बस्ने परदेशीहरूलाई पनि एफ्राइम र मनश्शेबाट अनि सिमोनबाट भेला गरे, किनभने परमप्रभु उनका परमेश्वर उनको साथमा हुनुभएको देखेर इस्राएलबाट प्रशस्त मानिसहरूले उनी कहाँ शरण लिए। 10। तब आसाको शासनकालको 15औं वर्षको तेस्रो महिनामा उनीहरू यरूशलेममा भेला भए। 11। अनि त्यसै बेला आफूले ल्याएको लुटको मालबाट उनीहरूले 700 बहर र 7,000 भेडाहरू परमप्रभुका निम्ति बलि चढाए। 12। अनि उनीहरूले यो बाचा बाँधे, हामी आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले परमप्रभु आफ्ना पिता पुर्खाहरूको परमेश्वरको खोजी गर्नेछौँ। 13। र हरेक जसले परमप्रभु इस्राएलका परमेश्वरको खोजी गर्दैन, सानो होस् वा ठुलो, पुरुष होस् वा स्त्री, त्यो मारियोस्। 14। अनि उनीहरूले जय जयकार गर्दै अनि तुरैहरू र नरसिंगाहरू बजाउँदै ठुलो स्वरले परमप्रभुका निम्ति कसम खाए। 15। अनि त्यस कसममा सारा यहूदा आनन्दित भयो, किनकि उनीहरूले आफ्नो सम्पूर्ण हृदयले कसम खाएका थिए र आफ्नो सम्पूर्ण इच्छाले उहाँको खोजी गरेका थिए। अनि उहाँ उनीहरूद्वारा भेट्टाइनुभयो अनि परमप्रभुले चारैतिरबाट उनीहरूलाई विश्राम दिनुभयो। 16। अनि राजा आसाकी आमा माका चाहिँ आसाले यिनलाई रानी हुनदेखि हटाइदिए, किनभने यिनले आशेरका निम्ति एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन्। अनि आसाले यिनको घिनलाग्दो मूर्ति काटेर ढालिदिए, त्यसलाई कुल्ची मिल्ची पारे र त्यसलाई किद्रोन खोलामा जलाइदिए। 17। तर इस्राएलबाट उच्च स्थानहरू हटाएनन्, तैपनि आसाको हृदय चाहिँ उनको जीवनभरि नै सिद्ध रहिरह्यो। 18। अनि तिनले आफ्ना पिताले अर्पण गरेका थोकहरू र आफूले अर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र पात्रहरू परमेश्वरको भवनभित्र ल्याए। 19। अनि आसाको शासनकालको 35औं वर्षसम्म कुनै लडाई भएन।